दर्शकवृन्द नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्छौँ अनि संवाद गर्छौँ। महिलाहरूको चाड, महान चाड भन्ने गरिन्छ, हिन्दू महिला नारीहरूको तीज नजिकै छ। यसै क्रममा आज हामीले पछिल्लो चरणमा तीज मनाउने क्रममा केही परिवर्तन आएको महसुस गरेका छौँ। वास्तवमा तीजको परिभाषा कतै परिवर्तन हुन खोजेको हो कि भन्ने पनि आभास मिल्छ र अहिले कसरी तीज मनाइँदैछ त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना रचनाकार तथा गायिका सुनिता कटवाल, त्यसै गरी अर्को एकजना हुनुहुन्छ गौरी तिमल्सिना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँहरू दुवैलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
व्यस्त हुनुहुन्छ होला होइन, दुवैजना गृहिणी पनि हुनुहुन्छ अनि त्यस पछाडि गएर कलाकार पनि हुनुहुन्छ। यो बेला भनेको त साह्रै व्यस्त हुने समय हो। के भन्नुहुन्छ सुनिताजी?
व्यस्त त अब यतिखेर विशेष तीज लागेको छ, त्यही भएर पनि थोरै दिन व्यस्त नै छु भन्नुपर्छ।
हजुर, तीज कस्तो लागेछ?
तीज भनेको चाहिँ अब अहिले चाहिँ के भन्नुपर्छ भने तीज पहिला पहिला एक दिन मनाइन्थ्यो, अब हामीलाई अहिले महिनौदेखि तीज लाग्न थालेछ।
हजुर, लागेको छ एकदम।
त्यही भएको कारणले गर्दा हामी त खुसी नै छौँ। हामी कलाकारलाई एकदमै रमाइलो हो यो, किन भन्दा अझ 5 महिना अगाडिदेखि लागेको राम्रो हो। संस्कृति बचिया छ, त्यसमा चाहिँ हामीले पनि गर्व गर्नुपर्छ।
संस्कृति बचेको छ कि बिग्रेको छ?
त्यो दुइटै बराबर छन्, हेर्ने आँखा मान्छेको हो, फरक कुरा हो होइन।
हजुर,
मैले अब यो त्यो भन्नै मिल्दैन। मैले यो बचेको छ यो बिग्रेको छ भन्ने कुरा पनि छैन। संस्कृति समेटिएको छ, तीज मनाइएको छ, छोडिएको छैन। तर पुरानो कुरा चाहिँ छोडिँदै आएको छ। जुन नयाँमा मान्छे एकीकृत भएको छ, अहिले कसरी नयाँ फेसन गर्ने, कसरी नयाँ तरिकाले जाने भन्ने कुरा हो। अब हामीले गीत सङ्गीत मार्फत पनि अलिअलि सन्देश दिएका छौँ, तर श्रोताहरूले छानेर फिल्टर गरेर हेरेर चाहिँ स्वाद लिनुहुन्छ।
खासमा तीज चाहिँ कहिले हो थाहा छ?
तीज थाहा छ, व्रत बस्ने 27 गते, दर खाने 26 गते।
26 गते है।
हजुर
त्यही त, खास गरी हामी चाहिँ हाम्रा आमा हजुरआमा दिदीहरूले चाहिँ 2 दिन मनाउनुहुन्थ्यो कि, एक दिन व्रत, अघिल्लो दिन ती दर खाने, दोस्रो दिन व्रत बस्ने, 2 दिनलाई मानिन्थ्यो।
हजुर हजुर
तर अहिले त 2 महिनादेखि नै भनौँ न चलिरहेको छ।
हो
गौरी दिजु, के छ पछिल्लो चरणमा यहाँलाई पनि त लागेको होला, तीज खुब लागेको होला?
तीज त लागेको छैन। कस्तो छ भन्नुहुन्छ भने तीज त यो पैसा हुने, धेरै फुर्सद हुनेलाई चाहिँ तीज लागेको छ।
हजुर,
हामी जस्तो साधारण गृहिणी मान्छेलाई घर धान्नै धौधौ छ। अब यो यत्रो 2 महिनादेखि मान्छेलाई तीज लागिदिन्छ। अब हामी जस्तो अलि सानो वर्गीय मान्छेलाई चाहिँ तीज लागेकै छैन। हामीलाई चाहिँ अब 2 दिन मात्रै लाग्छ तीज।
भनेपछि हजुर,
परेवाको दिन दर खाने, द्वितीयाको दिन तीज व्रत बस्ने।
भनेपछि अहिलेसम्म दर लागेको छैन, तीज लागेको छैन यहाँलाई।
छैन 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 हजुर, छैन छैन। एक दिन पनि हामी कसै कहाँ खान गएको छैन।
भनेपछि पुरानो त्यो संस्कार संस्कृतिलाई जीवन्त बनाउन खोजिरहनु भएको छ
बनाउन खोजेको चाहिँ हो, तर अब धनी मान्छेहरूले, जे ठुला वर्गका मान्छेहरूले गर्दा अलि यो रहँदैन कि तीज भन्ने डर चाहिँ छ हामीलाई।
यहाँहरूलाई छ है।
हजुर।
कुरो एकदम गम्भीर कुरा आयो त। फेरि कलाकारको पक्षबाट भन्दाखेरि चाहिँ हामीलाई धेरै लामो समयदेखि मनाउन पाइयोस्, बनाउन पाइयोस् भन्ने छ।
होइन होइन, उहाँहरूलाई त यसो छ, पैसा पनि छ उहाँहरूलाई, माध्यम पनि छ, काम पनि छ।
हजुर,
उहाँहरू अलि त्यस्तो भइदिए हामीलाई राम्रो भन्ने कुरा छ। हामी जस्तो गृहिणीलाई चाहिँ अब त्यस्तो यस्तो यो तडक भडक गर्न सक्दैनौँ, यो हामी जान सक्दैनौँ भन्ने लाग्छ हामी गृहिणीलाई।
त्यही त, कलाकारहरूलाई चाहिँ एक खालको यो यस्ता चाडपर्वहरूले चिनाउने चिनिने एउटा माध्यम पनि रहेछ चाडपर्व, एउटा कुरो। अर्को कुरो भनेको फेरि सङ्गीत भनेको त हर एक मान्छेलाई आवश्यक पर्यो होइन, त्यही भएर पनि अलिकति कलाकारहरूको चाहिँ चाहना छ, अलि लामो समय मनाउन पाएदेखि हुन्थ्यो भन्ने छ।
हजुर
यहाँले त यो तीजलाई आधार मानेर थुप्रै एल्बम पनि निकालिरहनु भएको होला, निकालिरहनु भएको छ होला।
हजुर। एल्बमहरू छ। मैले वर्षौँ नै तिजमा चाहिँ मैले नसक्दा पनि एउटा गीत गर्ने गरेको छु। त्यही भएको कारणले गर्दा अहिलेसम्ममा 6-4वटा एल्बम जति निकालिसकेको छु।
त्यही त, यस्ता चाडपर्व नहुने हो भने त त्यो तपाईँहरूले निकाल्नु भएको, तपाईँहरू जस्ता थुप्रै कलाकारहरूले निकाल्नु भएको त्यो एल्बम, त्यो गीत अलिक ओजनमा पर्थ्यो होला है।
यस्तो हो, चाडपर्वै थिएन भने भन्ने कुरा चाहिँ अब अलग कुरा हो, किनभने चाडपर्व थिएन भने हामी सायद गीत पनि गर्दैन थियौँ होला, कलाकारै पनि हुँदैन थियौँ होला भन्ने कुरा चाहिँ हुँदैन। चाडपर्व भएकै कारणले गर्दा चाडपर्वलाई नै चाहिँ लक्ष्य यसले गर्दा चाहिँ के चाहिँ हुन्छ भने हामीले अलिकति आफ्नो पहिचान दिदीबहिनी बिच, यो भनेको एउटा दिदीबहिनीलाई लक्षित गरेर पनि निकालेको हुन्छौँ।
अलि बढी फस्टाउने मौका पायो।
अनि विशेष पहिलाको कुरा गर्नुहुन्छ भने चाहिँ वर्षौँदेखि आमाबाबुसँग भेट नहुने, दिदीबहिनीसँग भेट नहुने, त्यस्ता कुराहरू यावत कुराहरू थियो क्या। अनि अहिलेको कुरा चाहिँ विभिन्न माध्यम छ नि त हामीसँग, अब त्यो भेट्ने कुरा गर्ने कुरा भनेको धेरै
त्यो नि पछिल्लो चरणमा अहिले यहाँहरूले निकाल्दै रहनु भएको गीत र पहिले 8-10 वर्ष 12-15 वर्ष अगाडि अथवा यहाँहरूको हाम्रो यहाँ आमा हजुरआमाहरूले गाउने गीतमा त फरक छ है।
हजुर त्यो धेरै फरक छ, त्यो हामीले पनि महसुस गरेको कुरा। तर के हो भने अहिले हामीले त्यही कुरालाई लक्षित गरेर निकाल्यौँ भने श्रोता र दर्शकले के चाहन्छ हामीलाई त्यसलाई चाहिँ लक्षित गर्नुपर्छ क्या। अब हामीले आफ्नो कल्पनाको गीत निकाल्न थाल्यौँ भने त हामी पनि त चल्नु पऱ्यो होइन, हामी पनि आफू पनि बाँच्नुपर्छ यो फिल्डमा। त्यही भएको कारणले हामीले लक्षित श्रोतालाई गर्ने हो क्या, उहाँहरूले के चाहनुहुन्छ के गर्नुहुन्छ त्यो अनुसार जाने हो र सँगसँगै संस्कृति संस्कार पनि राख्ने हो।
केही आरोप छ क्या पछिल्लो चरणमा चाहिँ खास गरी यो पीडा दुःख दर्दका कुराहरूलाई बिर्सेर उच्छृङ्खल खालका गीतहरू पनि आउन थाले होइन?
हजुर हजुर
उच्छृङ्खल खालका गीतहरू आउन थाले, पहिरनलाई महत्त्व दिन थालियो भन्ने आरोप छ क्या यहाँहरूलाई, के भन्नुहुन्छ?
हजुर हजुर। म चाहिँ यो विषयमा खासै जान्न पनि, किन भन्दाखेरि म त्यसो गर्दिनँ पनि पहिलो कुरा। दोस्रो कुरा भन्नुपर्दा केही मात्रामा हुनुहुन्छ, त्यो पनि दर्शक श्रोताहरूकै मागमा आउनुभयो होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँले दिने कुरा त दिनु नै भयो होला, तर अलिकति त्यो जुन कपडा भड्किलो टाइपको लुगाहरू लाउनु भएको छ त्यसले नै सबै कुरा जान्छ भन्ने लाग्दैन। उहाँहरूलाई त्यो कुरा मन पर्दैन भने उहाँहरूले किन त त्यही गीत 100 चोटि हेर्नुहुन्छ भन्छु क्या म चाहिँ। ल उहाँहरूलाई त्यो भड्किलो लागेको कपडा त्यही गीत किन हेर्नुहुन्छ त उहाँहरूले, नहेर्दा भएन त? त्यहाँ त्यति गर्दा त केही सपोर्ट त हुन्छ होला नि त। उहाँहरूलाई त्यही मन पराउनुहुन्छ, उहाँहरूले त्यही गर्नुहुन्छ।
त्यही त, जस्तो आजभन्दा 8-10 वर्ष अगाडिको तिज र अहिलेको तिजमा धेरै अन्तर छ होला होइन?
हजुर छ, हजुर छ।
कस्तो अन्तर देख्नु भएको छ?
कस्तो छ भन्नुहुन्छ भने 8-10 वर्ष अघि चाहिँ सबैले राम्रो गरी तिज मान्ने, यही 2 दिन 3 दिन दर खाने, त्यहाँभन्दा नखाने भन्ने चलन थियो। अब अहिले 8-10 वर्षपछि चाहिँ मान्छेले धेरै पैसा कमाए, धेरै मान्छेहरूसँग पैसा छ, अनि के गरिसक्ने त भन्ने अर्थमा अलिकति तिज चाहिँ आइदिनु मात्रै पऱ्यो। ए 2 महिनादेखि दर खाने, मान्छे बोलाउने, घरमा नसके होटल जाने, पार्टी जाने, यहाँसम्म गर्छन्। अब यस्तो तडक भडक गर्नुभन्दा 8-10 वर्ष अघिकै तिज हामीलाई चाहिँ राम्रो लाग्छ।
हो त्यही त, अब अहिले त टोल टोलमा छ, गाउँ गाउँमा छ, घर घरमा छ।
छ।
यतिसम्म कि अब त्यो टोलमा नअटेर, गाउँमा नअटेर अथवा घरमा नअटेर क्याटरिङको व्यवस्था गर्ने, होटलै बुक गर्ने पनि अवस्था आयो है।
हजुर हजुर। होइन, त्यो सबै चाहिँ अब सबैलाई मन नपर्ला, किनभने धनी त गर्छन्, त्यो पैसा छ। अब हामी जस्तो अलि निम्नवर्गीय मान्छेलाई चाहिँ त्यो गाह्रो भयो, बरु हामी पनि कसैकोमा नजाने खाने।
अब यसरी भन्दै जाँदा हामी जस्तो भन्नुहुन्छ एकदमै टिपटप भएर आउनुभएको छ होइन?
होइन, टिपटप त यसो हो, यो अब टिभीमा आउनु पर्ने, यसो देख्ला नै हेर्ला नै भनेर यसो मागी जोगी पनि लाएको त्यसो
कसरी? त्यति साह्रो होइन होला।
हो, त्यति साह्रै हो।
तपाईँले अघिदेखि आफूलाई चाहिँ एकदम हामी जस्तो मान्छे सर्वसाधारण भनिरहनु भएको छ।
अब तिज हो, यसो मागी जोगी पनि लाउँछन् यो तिज, त्यसो भएर भएको। त्यो गरिब दुखीले त्यसो गरे, तर अब भरिसक हामी त्यसो नगरौँ, हामी त्यसरी जान सक्दैनौँ तिजलाई, हामी ठिक्क जाने भनेर।
यसका केही राम्रा पक्ष पनि होलान्, जस्तो केही राम्रा पक्ष होलान्, थोरै राम्रा पक्ष होलान्, धेरै नराम्रा पक्ष पनि छन् होला होइन?
राम्रा पक्ष त छन्, हजुर छन्,
तर पनि यसलाई एकदम सही बाटोबाट लान पाए राम्रो हुन्थ्यो भन्ने यहाँको भनाइरह्यो।
रह्यो रह्यो। सही बाटो जानलाई चाहिँ अब सबैले सबै मिल्नु पर्यो, गाउँ टोल छिमेक सर छिमेक सबै मिलेर गर्ने हो यो चाडपर्व, यसो राम्रो गरौँ। अब सबैकामा बोलाउँछन्, आफूले नि बोलाउनै पर्यो। अनि बोलाउँदा अब पैसा हुनेले त मजाले खुवाउँछ अरे, नहुनेलाई त ऋण गर्नु पर्यो। अब यो 4 महिना ऋण तिर्न लाग्छ भने बरु नगर्ने तिज भनौँ, हामी चाहिँ कसैकहाँ पनि नजाने, कसैलाई नबोलाउने, यसो भएको लाउने खाने मात्रै हो।
एउटाले बोलाइदिइसकेपछि जोसुकै भए पनि, सामान्य भए पनि, उच्च वर्गको भए पनि, सम्पन्न भए पनि, विपन्न भए पनि, एउटाले बोलाइदिइसकेपछि फेरि उसले पनि त बोलाइदिनु पर्यो होइन?
हजुर हजुर, बोलाइदिनु पर्यो। हजुर, नाकको चाल्लो बोलाउनु पर्यो।
पालो त गर्नु पर्यो नि। मैले आज उसकामा गएर खाएको छु, अब उसलाई पनि त बोलाउनु पर्यो भन्ने एउटा भावना छ क्या मान्छेलाई।
हजुर हजुर, भावना छ। हजुर
होइन, आज यो वर्ष उहाँहरू कहाँ खानुभयो, अर्को वर्ष खाउँला नि त, के फरक पर्छ र भन्ने पनि सोच्नुहुन्न क्या यहाँहरू फेरि।
हजुर, सोचिँदैन त्यो, किनभने हजुर हजुर हो,
यहाँहरू नै हो फेरि होइन? यस वर्ष चाहिँ खाइहाल्यो उहाँकोमा, अर्को वर्ष हाम्रोमा खाउँला, किन एकदम तातै तातै हप्ता दिन पछाडि 10 दिन पछाडि फेरि किन बोलाइहाल्नु पर्यो र?
त्यही भएर महिना दिनको लाएको यो।
त्यो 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 कुरा चाहिँ फेरि यहाँहरूले नै सोच्नुपर्ने अवस्था आयो नि त।
हजुर।
अब सुनिताजी एल्बम निकालिरहनु भएको छ, पछिल्लो एल्बम कुन निकाल्नुभयो?
मेरो अहिले गाउँ सहर।
गाउँ सहर।
हजुर।
कस्तो छ एकपल्ट सुनौँ न, हाम्रा दर्शकहरूलाई पनि सुनाइदिनुहोस्, हामी पनि एकछिन सुनौँ।
ठिकै छ। यो गीत भनेको चाहिँ मैले हालसालै म्युजिक नेपालबाट युट्युबबाट सार्वजनिक गरेको छु।
हजुर
यो गीतमा चाहिँ शब्द रहेको छ प्रेम दाईको अनि सङ्गीत रहेको छ बलराम समालजीको।
हजुर
म यहाँहरू समक्ष थोरै राख्छु।
हजुर, हस्।
गाउँ सहर जताततै तिजको लहर आयो आयो आयो, हे गाउँ सहर जताततै तिजको लहर आयो, दुःख पीडा बिर्साएर खुसियाली छायो छायो छायो, तिजको रमझमा नाचौँ बरिलै, तिजको रमझमा नाचौँ बरिलै, तिजको रमझमा नाचौँ बरिलै। धन्यवाद।
भनेपछि यसमा दुःख पीडाका कुराहरू छन्।
समेटेको त त्यही नै हो, अब पहिलादेखिकै कुरा नै रिपिट गर्ने हो, अलिकति थोरै मात्रै चेन्ज हो, नभए त त्यही संस्कृति सबै छोडेर गीत सङ्गीतै छोडेर भड्किलो तरिकाले लागेको भन्ने कुरा चाहिँ होइन, होइन। त्यो एक दुईजनामा लाग्ला, नलागेको छ भन्दिनँ म, तर सम्पूर्ण कुराले दिन खोजेको, गीत सङ्गीतले दिन खोजेको भनेको पनि यही एउटा प्रभावलाई नै हो क्या, लक्षित गरेको भनेको चाहिँ
हजुर, हो, त्यही त। अब जगेर्ना चाहिँ गर्नु पर्यो जसरी हुन्छ हाम्रो।
गर्नुपर्छ।
फेरि तिजको त एउटा छुट्टै महत्त्व छ।
हो
व्रत बस्ने, शिव आराधना गर्ने, धेरै मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने हाम्रो जनविश्वास पनि छ।
हो
त्यसलाई त हामीले जीवन्त बनाउनु पर्यो, होइन त?
बनाउनुपर्छ।
हामी संवादको क्रममै छौँ, तर अहिले छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। अब फेरि हाम्रो कार्यक्रम अगाडि बढ्छ। यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यहाँलाई अघि नै भनियो तिज लागेकै छैन भन्ने कुरा भयो है।
हजुर लागेको छ।
तैपनि त अब यहाँहरूका चेलीबेटीहरू होलान्, इष्टमित्र होलान्, बोलाइरहनु भएको होला नि त, नजाने त खालको बसौँ, बेलुका बसौँ, गफसफ गरौँ, खाउँ पिउँ पनि भन्नुभएको होला।
होइन चेलीबेटी हजुर होइन होइन चेलीबेटी हुनुहुन्छ अनि छरछिमेकी इष्टमित्र पनि हुनुहुन्छ। तर अब हामी चाहिँ धेरै दिन अघिदेखि चेलीबेटी पनि फुर्सद नहुने, नभ्याउने टाढाका चेलीबेटी, बरु त्यही 2 दिन मान्ने, एक दिन दर खाने, अर्को दिन तिज यसो व्रत बस्ने भनेर बोलाउने प्रोग्राम चाहिँ हुन्छ। तर अब हाम्रो त्यस्तो तडप बडप दुनियाँ बोलाउने, धेरै मान्छे बोलाउने, क्याट्रिनमा जाने हाम्रो त्यस्तो सामर्थ्य छैन।
भेटघाट चाहिँ हुन्छ, तर अहिले चाहिँ बोलाइरहनु भएको छैन।
भेटघाट यसो पकाउने सानोतिनो खाने। हजुर
जस्तो सुनिताजी अहिले कतिको व्यस्त हुनुहुन्छ? दुई किसिमले, एउटा चाहिँ अब गीत रचना गर्नु पर्यो, अब फेरि यस्ता कार्यक्रममा चाहिँ कलाकारलाई नै बोलाउन पाए हुन्थ्यो भन्ने पनि छ, त्यहाँ गएर प्रस्तुति पनि दिनु पर्यो, फेरि कलाकारलाई यस्तो बेला बोलाउन पाएदेखि छुट्टै खालको मिडियाले पनि कभरेज गर्छ भन्ने पनि छ। कतिको व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ यही कार्यक्रममा चाहिँ, यस्ता कार्यक्रममा?
यस्तो छ, यहाँहरू जस्तै दिदीबहिनीहरूले रुचाइदिनुहुन्छ, बोलाइदिनुहुन्छ नि, त्यो माया जस्तो लाग्छ क्या आफूलाई।
हजुर
अनि फेरि अर्को वर्ष ल है फेरि गर्न मन लाग्छ, त्यो जोस जाँगर भनेको उहाँहरूले नै थपिदिनु हो क्या हामीलाई। अनि त्यस पछाडि अब यो वर्ष चाहिँ उहाँले बोलाइदिनु भयो, अर्को वर्ष अर्को दिदी उहाँसँगै ग्रुप भएको दिदीले बोलाइदिनुहुन्छ नि त, हामी पनि बाँडिनु पऱ्यो नि त, उहाँसँग मात्रै मजाले मिल्छौँ, अर्को दिदीसँग गएन भने त ए उसको मात्रै कलाकार रहेछ भन्ने पनि हुन्छ।
हजुर।
अनि नभ्याइ नभ्याइ पुगी नपुगी भए पनि हिँड्नुपर्ने बाध्यता पनि हुन्छ क्या हाम्रो त्यतिखेर चाहिँ। अनि अर्को कुरा भनेको यतिखेरै मिडियाको आँखामा पनि परिन्छ, ल अब आउनुहोस् न गर्नुहोस् न भन्नुहुन्छ, हो हामी पनि जानुपर्छ, यतिखेर अलिअलि गयो भने हाम्रो पनि केही पहिचान बन्छ है भन्नु हो। अनि त्यसो समेट्यो हिँड्यो गर्दाखेरि यतिखेरको समय भनेको थोरै दिन व्यस्त नै हो।
त्यही त अब के हुन्छ भने खास गरी यो सङ्गीत यस्तो चिज रहेछ नि, यो गीत यस्तो चिज रहेछ, त्यो नभइकन त कुनै रमाइलो नै हुँदैन भन्ने अवस्था आयो क्या अहिले, होइन?
एकदमै एकदमै हो।
अब पछिल्लो चरणमा एउटा ठुलो समस्याको रूपमा तिजको एउटा बेफाइदा भन्ने अहिलेको अवस्थामा आएर चाहिँ पहिरनलाई क्या, खास गरी मान्छेले अघि गौरी दिजूले भने जस्तै लाउनै पर्ने, सुन लाउनै पर्ने, गहना लाउनै पर्ने, एकदम पहेँलपुर हुनै पर्ने, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यसो छ, हामी कलाकार भनेको हामीलाई हेरेर पनि हजुर
यहाँहरूको पाटोबाट एउटा भयो, लाउनु पर्ने कलाकारले होला, तर सर्वसाधारणले बाध्यकारी उसले लाएर हिँडेकी छन् अथवा मैले पनि लाउनु पर्यो भन्ने एउटा मानसिकता छ नि हामी नेपालीहरूको।
हजुर।
त्यो चाहिँ कस्तो देखिन्छ यहाँलाई, कस्तो लाग्छ?
यस्तो छ, यो कुरामा चाहिँ के छ भने हामी कलाकार एकदमै सिम्पल भएर पनि हिँडेका छौँ क्या। किन भन्दाखेरि हाम्रो कारण हामीमा एउटा मान्छेले हेरेर हामीलाई लक्षित गरेर अगाडि हिँड्छ नि त, जस्तै फलानु कलाकार यसरी हिँडेको थियो भनेर हिँड्छ क्या। अनि त्यही भएको कारणले हामीले लाउने कुरा भरिसके सिम्पलै भए सिक्नेले मान्छेले नि कम सिक्छ भन्ने।
तपाईँहरू त एउटा उदाहरणीय व्यक्ति बन्नुभएको छ।
हजुर हजुर। अनि त्यस पछाडि अर्को चाहिँ के भने हामीले भन्दा पनि समाजमा रहनुहुने एक दुईजना दिदीबहिनीहरूले यो कुरालाई भड्किलो बनाउनु भएको छ क्या। जस्तै गहना, फेसन, लुगा यो कम्पिटिसनमा ल्याइदिने, अँ फलानीको बुढीले यस्तो लगाए मैले पनि त्यही लाउनुपर्छ भन्ने कुरा हामी छोरी मान्छेबाटै भएको हो नि त। फलानीको बुढीले चाहिँ लगाए त मैले लाउनु नहुने भन्ने कुरा त आफूले कम गर्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ, त्यो लाउने नै कुरा चाहिँ, खाने नै कुरा चाहिँ अलिकति त्योबाट कटाएर अलिकति गरिब दुखी भएका मान्छेहरूलाई, पढ्न नपाएका मान्छेहरूलाई दिन सक्ने त आम दिदी बहिनीहरूको कुरा पनि त हो नि, होइन? अनि हामीले गर्ने भन्ने कुरा कलाकारहरू सबै तड्किलो भड्किलो भएर हिँडेको छैन, तर हामीलाई पब्लिक फिगरले हेर्ने कारणले गर्दा हामी केही मात्रामा समेटेर हिँड्नुपर्छ। तर हामी देखासेखी गरेर गहना गरगहना लाएर झरझुर भएर चाहिँ हिँड्दैनौँ क्या हामी चाहिँ।
पक्कै पनि हो। आम सर्वसाधारणको त्यो सोचाइ चाहिँ परिवर्तन हुनु पर्यो क्या। खास गरी हाम्रो नेपाली समाज अलिक फरक खालको छ।
एकदम हो त,
महिला, खास गरी महिलाहरूले देखासेखी छ क्या हाम्रो समाजमा। दुःख लाग्दो कुरा चाहिँ त्यो घरको मान्छेले त्यति कमाउँछ, त्यति घरको तला थपिसक्यो भन्ने एउटा कुरा छ।
एकदमै
अर्को कुरो उसले त्यति त्यस्तै भएर हिँडेकी छ, मैले नभएर कहाँ हुन्छ, मलाई पनि चाहियो भन्ने एउटा दुःख लाग्दो कुरा छ क्या यो। आफैले आफूलाई किन नसमेटिन सकेको क्या हाम्रा दिदीबहिनीहरू, हाम्रा आमा दिदीहरू, यो समस्या हामीलाई छ। जस्तो यहाँहरूको क्षेत्रबाट, खास गरी कलाकारको क्षेत्रबाट चाहिँ यसलाई अलिकति थोरै भए पनि चेतना कसरी जगाइदिने होला?
यस्तो हो। जस्तै दिदीबहिनीहरूले यो तिजमा जहाँ जहाँ कार्यक्रम गर्नुहुन्छ नि, चेतनामूलकै कार्यक्रम हुन्छ क्या।
हजुर।
भेटघाट भन्नुहुन्छ, यो हुन्छ नि, भेटघाट हुने वर्षौँ पहिला भेटघाट हुँदैन थियो। अनि वर्षमा एकचोटि आमा बाउ दिदीबहिनीसँग एकचोटि भेट हुन्थ्यो। त्यो परम्परा एकचोटि भेट गराइदिनुहुन्छ प्रोग्रामको माध्यमले। अनि त्यहाँ गएर बोल्ने दिने सन्देशहरू भनेको त्यो पनि जनचेतनामूलकै हो जस्तो लाग्छ क्या मलाई। तर त्यहाँनिर गएर प्रस्तुत हुने विषयवस्तु र त्यो कार्यक्रमले के समेटेको छ त्यो चाहिँ विशेष मान्छेले फोकस गर्नुको लागि चाहिँ त्यो हो क्या। केले कार्यक्रम गरेको हो, के को लागि कार्यक्रम गरेको हो र कस्ता व्यक्तिलाई त्यसले चाहिँ फोकस गरेको छ, त्यो चाहिँ कुरा हामीले विशेष बुझ्नुपर्छ कि।
आफूमा त्यो हिंताबोध जस्तो लाग्ने क्या, मैले यसरी यो पहिरन लगाएर गयो भने मलाई कसले के भन्छ, उसले के भन्छ होला, उसले के भन्छन् होला भन्ने आफैलाई त्यो आफूलाई विश्वास नभएको जस्तो हो के। मेरो चाहिँ खतमै भइहाल्छ, मलाई चाहिँ एकदमै आलोचना गरिहाल्छन्, यो त खतम भइछ भन्छन् होला भन्ने त्यो पूर्वानुमान आफूले गरेर नै यो असाध्यै दुःखका साथ खर्च गरेर पहिरन लगाउनु पर्ने यो अवस्था होइन त।
त्योभन्दा पनि यस्तो हो, हिँड्दै गर्दाखेरि हामी छोरी मान्छे भनेको एकदम श्रृङ्गारमा अग्रसर छौँ क्या। लाउनुपर्छ, तर लाउनुपर्छ भन्दैमा त्यसैलाई एउटा सामान्य लिपस्टिक कसैले 100 रुपियाँ पर्छ भने त्यही लिपस्टिकलाई 2000 2500 पनि पर्छ क्या। अब आफू चाहिँ कुनमा फिट छु भन्ने कुरा हो क्या। अनि र आफूले दिने जनचेतना कस्तो छ भन्ने कुरा पनि भर पर्छ। अब हामी छोरी मान्छे कस्तो हुन्छौँ भने घरमा बसिन्छ, खाना पकाइन्छ र फलानाको श्रीमती के गर्छ त्यो चासो गरिन्छ नि त। तर अलिकति फरक चाहिँ जानुपर्छ क्या। घरमा बस्ने, खाना पकाउने, जसले काम गर्ने दैनिकी नै हो र त्योबाट बाहिर म के गर्ने, समाजका लागि के गर्छु भन्ने कुरा र सँगसँगै आफूले श्रृङ्गार गर्ने कुरा पनि दुईवटा कुरा सँगसँगै लग्यो भने चाहिँ त्यति धेरै असर पर्छ जस्तो मलाई लाग्दैन। अब घरमा बस्ने, श्रृङ्गार गर्ने अनि खाना पकाउने, खाने त्यतिमा मात्रै सीमित हुनु भने त यो कुरा खासै माइन्ड लाग्दैन मलाई चाहिँ।
त्यति ठुलो कुरो हुँदैन थियो। तर यहाँहरू एकदम लामो समयदेखि रहनुभएको छ, तिज मान्दै पनि आउनुभएको छ।
हजुर।
त्यही त यो तिजको बेलामा नि खास गरी एकदमै पहिरन असाधारण खालका महँगा साडी चोला लाउनु पर्ने, सुनै लाउनु पर्ने, यस्तो चाहिँ लामो समयदेखि पहिले त थिएन होला नि, होइन?
पहिला त यस्तो हो, पहिला मान्छेहरूसँग पैसै थिएन, पैसै थिएन, दुःख थियो पहिलेको मान्छेलाई, होइन पहिलाका मान्छेलाई धेरै दुःख थियो, धेरै दुःख थियो।
पैसै थिएन। थियो होला, हुँदै नभएको त होइन होला, कम हुन्थ्यो होला अथवा देखाउँदैन थियो होला।
बल्ल बल्ल जोड्थे, सुनै लाएर हिँड्थ्यो, लगिदिइहाल्थ्यो चोरेर। अहिले पनि मान्छेहरू अब धेरै लाउने पनि छन्, तर अब भनौँ न हामी जस्तो साधारण चाहिँ थोरै लाउनेमा पर्छौँ हामी, होइन? अब धेरै लाउनेमा हामी पर्दैनौँ। अनि अब धेरै लाउनेहरू चाहिँ अझै देखाउने, आज तिजमा ए रानीहार लाउने, चारा बाला लाउने, 8वटा औँठी लाउने मान्छे पनि छन् हामीसँग, समाजमै छन्।
छन् है।
तर अब हामी चाहिँ बिचरा छैन हाम्रो, के लाउनु त भनेर एउटा एउटा यसो बुचै त हिँड्नु हुँदैन साडी लाएपछि भन्ने चलनले एक सरो लाउनु परेको मात्रै हो।
होइन, त्यस्तै श्रृङ्गारमा नै फेरि महिलाहरूको देखिँदो रहेछ के रूप रङ्ग।
यो हजुर देखिनु भन्दा पनि महिलाहरू ईर्ष्यालु स्वभावका हुन्छन् पक्का।
पक्कै पनि, पक्कै पनि।
किनभने ए त्यसको बुढाले त यति कमायो, बुढीलाई सुनै सुनले पुर्याछ भन्छ, अर्का भन्छ, अर्का भन्छ, मागेर भए पनि एक दिन लगाइदिएर हिँड्छ। ए उसले त आफै बनाइछ भन्छ, अर्कोले जोड्छ, अर्कोले जोड्छ।
त्यो निम्न स्तरको मान्छेले त लागेछ, हामीले नलाउने कसरी भन्ने होला क्या, होइन?
अनि नलाउने कसरी भनेर यो बाध्य भएर यसो एउटा दुइटा लाउनु परेको मात्रै।
त्यही त, अब त्यतिखेरका गीतहरू जुन यहाँहरूले सुन्नुहुन्थ्यो होला अथवा आमा हजुरआमाहरूले दिदीहरूले गीत गाएको सुन्नुहुन्थ्यो होला, अहिले सुन्दै गरेका गीतमा चाहिँ त्यतिखेरको रमाइलो कि यतिखेरको रमाइलो यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, गीतमा त खराब छैन, गीत अहिलेका पनि राम्रा छन्। तडक भडक कुनै कुनै गीत नराम्रा निकालिदिएको छ, अब जसलाई मन पर्दैन उसले हेर्दैन, मनपर्नेहरू पनि छन्। अब त्यो कमल ओलीले पहिला जान पाऊँ भनेर पनि गीत निकालेको छ तिजमा, त्यति नराम्रो त्यो दुनियाँले अहिलेसम्म त्यो एउटा गीतले गर्दा सबैले हेत्तेरी नराम्रो छ पनि भनिदिन्छन्। अब त्यो उहाँले गाए जस्तो गीत अहिले गाउनुभयो त्यो गीत राम्रो छ। अब सुन्दै जानुपर्छ मिडियामा के हो यो, कसरी राम्रो छ त्यता बुझ्नुपर्छ। गीत चाहिँ नराम्रा छैनन्, तर अब तिजलाई तडक भडक दुनियाँ दिवाना गरेर नराम्रो संस्कृति बनाउन खोजेको हो। संस्कृति नै लोप हुन्छ कि भन्ने डर चाहिँ छ।
सुनिताजी, तपाईँ व्रत बस्नुहुन्छ?
म व्रत बस्छु।
यो व्रत बस्ने कुरामा नि एकदम निराहार भन्छ नि, केही पनि नखाइकन एकदम शिव भक्ति गर्ने, मन्दिर जाने, यो खालको प्रचलन थियो पहिले।
हजुर
यो अहिले पछिल्लो चरणमा कस्तो देखिरहनु भएको छ यहाँले? विभिन्न ठाउँमा घुम्नु भएको छ, डुल्नु भएको छ, कार्यक्रममा पनि त्यही दिन पनि थुप्रै कार्यक्रममा सहभागी हुनुभएको होला।
हजुर।
त्यो एकदम निराहार बसेर कार्यक्रम व्रत बस्ने गर्नुभएको छ, यसमा चाहिँ यहाँको धारणा के छ?
यसो छ, मेरो चाहिँ के छ भने नि पहिलादेखि नै म आफै व्रत बस्छु भनेर होइन, मेरो घरमा मम्मी पहिलादेखि नै मम्मी व्रत बस्ने, अनि त्यस पछाडि पछि दिदीहरूले पनि मम्मीलाई फलो गर्दै जानुभयो। अनि मम्मीले त्यस्तो केही नखाई बस्ने त्यस्तो चाहिँ गर्नुहुन्न थियो, तर बिहानदेखि बेलुकासम्म पानी चाहिँ मम्मी खानुहुन्न थियो। तर म चाहिँ बिच बिचमा मम्मीहरूले त्यो नखाँदा पहिला मम्मीहरूको सिको गरेर लियो, अनि पछि बिचमा आफूले चाहिँ खाए गर्थेँ। अनि पछि पछि हुँदै गएपछि होइन पानी नै खान नहुने चाहिँ होइन भन्ने त्यो ममा चाहिँ एउटा त्यो कुरा आयो कि। अनि आएपछि चाहिँ म व्रत बस्छु, म पानी पनि खान्छु, फलफुल पनि खान्छु। र आम दिदीबहिनीहरू पनि अहिले के गर्नुहुन्छ भने धेरै जस्तो त मैले देखेको चाहिँ एकदमै फलफुल खाएर बेलुका त खानै खाएर पनि लिनुहुन्छ। कतिले व्रत लिएको छु भन्ने हो, खाने हो, त्यो पनि हुन्छ।
यहाँलाई कस्तो लाग्छ?
होइन
त्यो एकदमै केही नखाइकन बस्ने, व्रत बस्ने, भगवान्लाई त्यो भोकै बसेर चाहिँ प्रार्थना गर्दा भगवान् खुसी हुने कि?
होइन, यसो पहिलीका होइन, पहिलीको होइन, त्यसरी खुसी नहुने भगवान्। कसैले भगवान् देखेको छैन। हेर्नु, अब व्रत लिने हो, हाम्रो संस्कृति चलन हो यो महिलाहरूको तिज भन्ने। तर लिँदा अब उहाँले भने जसरी पानी खाने, फलफुल खाने, शिव मन्दिर जाने, गएर आउने। मान्छेहरू भन्छन् पानी खायो भने श्रीमानको रगत खाइन्छ अरे, फलफुल खाए त्यस्तो खाइन्छ अरे भन्ने भनाइ छ। उहिलेका बुढापाकाले त्यसो भन्छन्, तर त्यसरी होइन। फलफुल खाने, पानी खाने, श्रीमानलाई सकिन्छ भने ढोग्ने, नसके नढोग्दा नि भयो।
मनमा सम्झिने, भगवान्लाई पनि सम्झिने, श्रीमानलाई पनि सम्झिने।
त्यति गर्ने, मनमा सम्झिने, मेरो भगवान्लाई नि सम्झिने, श्रीमानलाई नि सम्झिने, त्यति गर्ने। सकिन्छ भने बेलुका पनि फलफुल खाएर सुत्ने, त्यसै गरी लिने हो व्रत चाहिँ। तर पहिलेका बुढाबुढीले चाहिँ त्यो नखाएको कारण चाहिँ उहाँहरूमा ज्ञान थिएन, उहाँहरूलाई थाहा थिएन ग्यास्ट्रिक के हो, बिरामी के हो, भोलि के हुन्छ, भोलि बिरामी भयो भने कहाँ पुर्याउने, केही थाहा थिएन, सुतिदियो भयो। अहिलेका मान्छेलाई ग्यास्ट्रिक हुन्छ, हरेक थोक रोग छ, प्रेसर लडिन्छ, अनि पानी फलफुल खाए त मान्छेलाई केही हुँदैन। त्यसो भएर खाएर लिँदा राम्रो हुन्छ, फलफुल पानी चाहिँ खाएर लिनु व्रत राम्रो, भगवान्ले पनि त्यही रुचाउनुहुन्छ।
पहिले चाहिँ सबै कुरा राम्रो थियो, खानपिन राम्रो थियो, सबै एक्सर्साइज पनि हुन्थ्यो, मान्छेहरूको स्वस्थ पनि हुन्थे।
हजुर हजुर हजुर।
एक छाक नखाँदाखेरि, एक दुई दिन नसुत्दाखेरि पनि समस्या थिएन, हरेक कुरा अर्ग्यानिक थिए, होइन?
थिएन थिएन। हजुर
तर अब पछिल्लो चरणमा त सबै विषादी अनि स्वास्थ्यलाई कतिखेर के मलाई लाग्छ धेरै आजभोलि महिलाहरूलाई पुरुषहरूलाई कुनै न कुनै समस्या नभएको छँदै छैन।
हजुर। छैन छैन।
यस्तो अवस्थामा चाहिँ अहिले फेरि होइन म एकदम भक्तिपूर्वक चाहिँ केही नखाइकन प्रार्थना गर्छु भन्यो भने त ढल्न बेर लाउँदैन होला नि।
होइन, त्यसरी लिनु हुँदैन व्रत, त्यसरी लिनु भनेकै छैन।
अनि ढलिसकेपछि त फेरि अनि त्यसपछि सलाइन चढाउनु पर्ने होला, के गर्नुपर्ने होला, के गर्नुपर्ने होला, होइन?
फेरि त पानी खानु पर्यो, दबाई खानु पर्यो। हजुर हजुर हजुर।
भनेपछि व्रत बस्ने, पूजा गर्ने भनेपछि यहाँले पनि त्यही गरिरहनु भएको छ।
बस्ने आफूले सकेको, हजुर, पूजाआजा गर्ने। म पनि त्यही गर्छु। अब सोमबार भनौँ न शिवजीको व्रत प्राय सोमबार लिनुपर्छ।
सुनिताजीले अहिलेसम्म ठ्याक्कै औँलामा गन्दाखेरि, हातमा गन्दाखेरि कति जति एल्बम निकालिसक्नुभयो?
मेरो एल्बम अब तिजकै भन्नुहुन्छ भने चाक्रा चुडा भयो, अनि अरू अब अरूको गीतहरू थुप्रै गाएको छु मैले।
हजुर, एकपछि अर्को त्यो उत्साह जागिरहेको छ त्यो एल्बम निकाल्नलाई।
एकदमै सबैको माया हुँदा त आफूलाई त्यत्तिकै पनि एनर्जी आउँछ, गरौँ गरौँ लाग्छ क्या। यो अहिले सबै कुराको महँगी छ, एउटा गीत रेकर्ड गर्नु पऱ्यो भने महँगी नै छ, भिडियो गर्नु पऱ्यो भने महँगी नै छ। तर त्यो बिचमा पनि एउटा दर्शकहरूका माझमा गएर गीत गाउँदा उहाँहरूले दिएको त्यो हौसलाहरू हुन्छ नि, त्यसो कारणले गर्दा चाहिँ एउटा होइन दुइटै पनि निकाल्ने पनि जोस जाँगर पनि आउँछ क्या। अनि पछि अब आफूले गर्दै जाँदा त्यही हो, व्यवहारमा व्यवहारिक रूपमा हेर्दाखेरि अलिकति आफूलाई पनि गाह्रै हुन्छ। पैसाको कुरा गर्नुहुन्छ भने गाह्रै छ एउटा गीत सङ्गीत गर्नुलाई, हर कुरामा महँगाइ छ। त्यही भएको कारणले गर्दाखेरि पनि अटी नसक्नु चाहिँ होइन, रे पनि अब लगत्तै तिज पछाडि पनि म अर्को एल्बम निकाल्दैछु।
यसले चाहिँ दुईवटा पाटोबाट समेट्ने रहेछ क्या। एउटा चाहिँ प्रचार प्रसारको एउटा पाटो भयो, विभिन्न समसामयिक कुरालाई उजागर गर्ने एउटा पाटो भयो, अनि कलाकारलाई चिनाउने एउटा पाटो भयो भने अर्को पाटो भनेको चाहिँ व्यावसायिकतातिर जाने भयो कि।
हजुर हजुर हो
त्यसबाट पनि एल्बम निकालेर पनि त धेरैले पैसा कमाउनु भएको छ।
हजुर।
यो आम दर्शकहरूले श्रोताहरूले माया दिएर उत्प्रेरित भएको हो कि अलिकति यो एल्बम निकाल्दै गयो भने बजारमा बिक्री गर्दै गयो भने पैसा आउँछ भन्ने हिसाबले?
यस्तो अहिले एल्बम बेचेर पैसा आउँदैन। पहिलाको जस्तो एल्बम बेचेर यति छ यतिमा किनिदिनु उति किनिदिनु 500 1000 त्यस्तो एल्बम अहिले बजारमा जाँदैन।
आउँदैन?
अब तपाईँलाई आफै पनि थाहा छ, आधुनिक जमाना गइसक्नुभयो, युट्युबको जमाना छ, कसैले पनि एल्बम किनेर घरमा हेर्दैन, सिडी नै छैन मसँग, कहाँ हेर्ने भन्ने कुरा हुन्छ कि। त्यही भएको कारणले गर्दा पनि हामी कलाकारले अहिले सिडी निकाल्दैनौँ। भरिसके विमोचनमा बाध्यताले एक दुईवटा कभर बनायो भने आफ्नो ठाउँमा छ, नभए अहिले सबै युट्युबबाट हो। अनि कलाकार बाँच्ने भनेको पनि अहिले चाहिँ रोयल्टीको सिस्टम आएको छ, अनि जति भ्युवर्स बढ्दै गयो उति हामीलाई रोयल्टी राम्रो आउँछ। त्यही भएको कारणले र जति दर्शक श्रोताहरू बढ्दै गयो त्यति हामीलाई पनि फाइदा छ क्या। त्यही भएको कारणले गर्दा त्यो एल्बमहरूको कुरा चाहिँ अब अहिले छैन।
हो, तर पनि अब अहिले त एफएम रेडियो टेलिभिजन व्यापक आएका छन् होइन, यिनीहरूमा दिन सक्दाखेरि अथवा उहाँहरूले मन पराएर बजाइदिनु भयो, देखाइदिनु भयो भने त धेरै सम्भावना रह्यो होइन।
यो नजिक हुने माध्यम चाहिँ एउटा हो होइन, र पनि अहिले मान्छेलाई रेडियो टिभी हेर्दा पनि फुर्सद छैन कि, किन भन्दा अनलाइन बस्दिनुहुन्छ बिहानदेखि बेलुकासम्म, त्यो फेसबुकमा के आउँछ युट्युबमा के आउँछ त्यो त्यतातिर ध्यान जान्छ क्या।
टेलिभिजनबाट पनि आफ्नो अनलाइन टेलिभिजनबाट पनि हेर्नु त हेर्नुहुन्छ
हेर्नुहुन्छ, अब छ अहिले पनि किन छैन, दर्शक श्रोताहरू जान्छ
छ केही केही मात्रामा। अब आफ्नो क्षेत्रका मान्छे छन्, कोही एफएम मात्रै सुन्ने पनि हुनुहुन्छ, कोही टेलिभिजन मात्रै हेर्ने पनि हुनुहुन्छ।
एकदमै। हो हो हो
तर हरेक मान्छेको जीवनशैली अलिक व्यस्त नै छ। घरमै बसेर मजाले टेलिभिजन हेर्ने चाहिँ अलिक कमै होला, तर अफिसमा बसेर अथवा जुन जुन जहाँ जहाँ हामी आफ्नो कार्यक्षेत्रमा छौँ त्यहीँ बसेर अनलाइनमा टेलिभिजन एफएम सुन्ने हेर्ने कुरा त छँदैछ।
व्यस्त नै छ। हजुर हजुर हो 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 त्यो छ।
अब पछिल्लो चरणमा अत्यन्त लोकप्रिय भएको एउटा गीत हामी सुनौँ न त, दर्शकहरूलाई पनि सुनाइदिनुहोस्।
उमेर पुग्यो पैसा चढ्यो कति बसौँ माइत, हो हो उमेर पुग्यो पैसा चढ्यो कति बसौँ माइत, यो साल त शिवजी जुराइदेऊ न साइत, यो साल त शिवजी जुराइदेऊ न साइत, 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 यो साल त शिवजी जुराइदेऊ न साइत, यो साल त शिवजी जुराइदेऊ न साइत। धन्यवाद।
सुरु धेरै अगाडि गाउनुभएको होइन, निकाल्नु भएको, अहिलेसम्म साइज जुरिया छैन त?
हजुर हजुर जारी नै होला।
त्यही त, अब हामी पनि कामना गरौँ छिट्टै साइज जुरोस् होइन।
जुरोस्।
कस्तो लाग्छ उहाँको गीत सुन्दाखेरि? यो पीडा व्यथा व्यक्त गर्ने एउटा माध्यम भनेको गीतै रहेछ होइन?
गीत रहेछ, गीत रहेछ, उहाँलाई अलिकति मनमा लागेकै रहेछ तिजको व्रत लिँदा भगवान् जुर्नुहुन्छ कि भन्ने।
होइन यस्तो हो, भगवान्प्रतिको आस्था चाहिँ हो होइन, तर चाहिँ के चाहिँ हो भने मैले यो श्रीमान चाहिँ पाइनँ यस्तो गरिनँ भनेर चाहिँ होइन, तर त्यो प्रतिको मान्छेहरूले गरेको आस्था,
उहाँलाई छिटै जुरोस्। हो होइन, होइन, जुरोस्, भगवान्को कृपाले राम्रो श्रीमान जुर्नुहोस् है।
त्यो मान्छेको आस्था हुन्छ नि त भगवान्प्रति, त्यो सबैको भएको कारणले गर्दा मैले समेटिदिएको।
हो, गर्नुपर्छ, गर्नुपर्छ,
म एउटा पात्र हो, तर यो म पछाडि ब्यागमा हुनुहुने दिदी बहिनीहरूको पीडा चाहिँ हुनसक्छ क्या।
हो, सक्छ।
म एउटा मुखले बोलेँ तर उहाँहरूको पीडा हुनसक्छ नि त।
हजुर, धेरैको हुन्छ यस्तो। फेरि कसैलाई शिवजी त्यसरी यसो आस्था गर्दा प्राप्ति पनि हुनुहुन्छ।
त्यही भएर पनि हो क्यारे यहाँ लामो समयदेखि व्रत धर्ममा लागिरहनु भएको छ।
हजुर, गर्दैछु म 26 वर्षदेखि गर्दैछु।
26 वर्षदेखि शिवजीको आराधनामा व्रत बसिरहनु भएको छ।
हजुर, आराधना। हजुर हजुर, मैले जानेदेखि जानेदेखि व्रत गर्दैछु, नभन्दै शिवजी प्रकट भए जस्तै जस्तो श्रीमान मैले खोजेँ त्यस्तै पाएँ।
श्रीमान मात्रै कि अरू धेरै कुरा पनि?
होइन, पहिलो नम्बर श्रीमान, दोस्रो नम्बर सन्तान सुख, सबै शान्ति छ।
हजुर हजुर।
अब फेरि भगवान् सधैँ शान्ति मिलोस् मलाई भन्ने चाहन्छु। त्यसरी शिवजीको व्रत गर्न, शान्ति मिलोस्, सन्तान सुख होस्, यति शिवजीको भक्त गर्दा शान्ति मिल्छ भन्ने लाग्छ मलाई।
अब अरू सबै पुगोस्, शान्ति मिलोस् भन्ने। त्यही त होइन, यसो सम्झिँदा पनि नि हामी कतै मन्दिर जान्छौँ, तीर्थ व्रत गर्छौँ, गएर फर्किसकेपछि अथवा मन्दिरमा प्रवेश गरेर भगवानको दर्शन गरेर फर्किसकेपछि बाटोमा आउँदै खालको मन प्रसन्न हुन्छ, नजानिदो खालको त्यो होइन, त्यो
हजुर हजुर हजुर, हुन्छ हुन्छ, एकदम प्रसन्न हुन्छ। हजुर, आनन्द मिल्छ। त्यहाँ मन्दिर गएर निस्केपछि आनन्द मिल्छ, ओहो यस्तो शान्ति संसार छ, घर गएपछि अर्कै हुन्छ भन्ने चाहिँ लाग्छ।
हो।
अनि जहिले पनि मान्छेलाई एउटा व्रत तीर्थ फेरि मान्छेले सकिन्छ भने झन् महिलाले चाहिँ शिवजीको व्रत गर्नु राम्रो।
त्यही त उहाँले अघि गीत गाए जस्तै पहिले पहिले हाम्रा दिदी बहिनीहरूले, खास गरी दिदी आमाहरूले वनपाखामा गाईबस्तु चराउँदाखेरि गीत गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यतिखेर पनि यस्तै यस्तै दुःख पीडाका, यस्तै यस्तै चाहनाका गीतहरू पनि त गाइन्थ्यो नि होइन?
हजुर हजुर हजुर।
सम्झना छ?
खासै छैन सम्झना त।
भनेपछि यहाँहरू खालि तराईतिर जन्मेर हुर्केको सहरिया हुनुहुन्छ, सहरिया हुनुहुन्छ।
तराईतिर जन्म्यौँ हामीले, गीतै सुनेनौँ हामीले। सहरिया पनि हुन त्यति धेरै पाएनौँ, गाउँठाउँमा हुर्क्यौँ।
हजुर।
एकछिन गीत गाइदिन्थे, त्यो एकछिन गीत सुन्यो, हामी अलि उरन्ठेउला पाराका कुदिहाल्थ्यौँ खेल्न। ए खेल्न जाँदा ए व्रत भरे गएर पानी खायो, भातै पनि खायो, व्रत लियो, त्यसरी पनि लियो होइन। अब त्यति धेरै जान्न पाएनौँ, जान्ने अवसर चाहिँ बरु अहिले फुर्सद छ। अब कहाँ जाने त 40 वर्षको उमेरमा भन्ने लाग्छ। अहिले त फुर्सद छ, तर अब कहाँ जाउँ त भन्ने त लाग्छ।
अनि अब सुनिताजी, व्रत लामो समयदेखि बसिरहनु भएको होला, तपाईँ पनि तिजको व्रत त बसिरहनु भएको होला,
तिजको व्रत बस्छु
बसिरहनुहुन्छ। यो एउटा महिलाहरूको त एउटा ठुलो अधिकारको कुरा, यो ठुलो सौभाग्यको कुरा पनि हो होइन?
म चाहिँ यस्तो भन्छु, यो सौभाग्य पनि होइन, के चाहिँ हो भने व्रत बस्नु आफ्नो स्वास्थ्यको लागि पनि पहिलो कुरा चाहिँ राम्रो कुरा हो। अनि राम्रै श्रीमान पाइन्छ। कति आम दिदी बहिनीहरू व्रत बसेर पनि बिचरा बिहानदेखि बेलुकासम्म कुट्ने श्रीमान पनि पाउनु भएको छ नि त।
छ छ
त्यो व्रतकै कारणको प्रभाव हो जस्तो मलाई लाग्दैन क्या।
फेरि त्यो तिजमा व्रत बसेको कारणले खालि राम्रो श्रीमान पाउने नै भन्ने हिसाबले बस्ने हो र होइन होला नि त।
होइन, यसो छ, कस्तो छ मान्छेको भने भागका खेल हुने। मलाई मेरो श्रीमान राम्रो छ र मलाई आस्था लाग्छ शिव भगवान्कै प्रत्यक्ष हो यो भन्ने लाग्छ मलाई। किनभने मेरो श्रीमान जस्तो मैले खोजेको थिएँ त्यस्तै पाएँ। छिमेकमा रक्सी खाएर रात दिन कुटेको देख्थेँ, म बच्चै थिएँ। ओहो भगवान् यस्तो पनि बुढा हुँदो रहेछन्, भगवान् मलाई चाहिँ मेरो बुढो जाँड रक्सी खाने नपरोस् भन्ने लाग्थ्यो बच्चैदेखि। नभन्दै त्यस्तै श्रीमान पाएँ मैले, मेरो सुपारी धरी खानुहुन्न, बरु म काहीँ गएर केही चाखिदिन्छु, बुढो चाख्नुहुन्न। अनि मलाई आफूलाई चाहिँ कस्तो लाग्छ भने ओहो भगवान्प्रति आस्था राख्दा पक्का हुन्छ भन्ने लाग्छ
त्यही त, जस्तो तिजको व्रत बस्नु भनेको चाहिँ राम्रो श्रीमान पाउनु मात्रै होइन होला, होइन?
मात्रै होइन। त्यो त सुख शान्ति यसो समृद्धि श्रीमान नहुनेले पनि लिन्छन्, राम्रो होस्, मलाई सुख होस्, शान्ति मिलोस् भनेर लिएका हुन्।
मात्रै होइन हो हो, त्यही त मैले भन्न खोजेको थिएँ। त्यो हिसाब किताबले होइन कि जसरी यो वैज्ञानिक कारणले पनि शारीरिक रूपले पनि एक दिन भोकै बस्नु, सामान्य खाना खानु एउटा पाटोबाट राम्रो, तर पनि फेरि त्यो दिन चाहिँ अलिक बढी हामी भगवान्कै प्रार्थना गर्छौँ नि त होइन?
हजुर हजुर हजुर, भोको बस्नु शरीरलाई हजुर राम्रो गर्छौँ गर्छौँ,
त्यो हिसाबले चाहिँ
यो यस्तो हो, पौराणिक कुरामा हामी पनि विश्वास गर्दै आएका छौँ। किन भन्दा हिजोको कुरा हामी त्याग्न सक्दैनौँ नि त।
गर्नु परेको पनि छ।
हाम्रा बाबुआमा सँगसँगै हुनुहुन्छ, आमा बाउलाई यसो गर्यो भने चाहिँ हामीलाई भगवान्प्रतिको आस्था चाहिँ सकिन्छ है भन्ने कुरा हुन्छ नि।
हजुर हो हो
हामीलाई पनि त्यो आमा बाउले गरेको देखेर त्यही फलो गरेको कारणले गर्दा कता कता मनमा डर चाहिँ हुन्छ क्या, ला यसो गरेन भने बा यसो पो हुन्छ कि भन्ने कुराले हो।
हो,
तर विशेष चाहिँ अहिले चाहिँ धेरै मान्छेहरूले बुझिसक्नु भएको छ नि त, भगवान्प्रति आस्था छ, विश्वास छ, तर सबै कुरा आफ्नो कर्ममा पनि भर पर्छ क्या।
गल्ती पर्छ पर्छ पर्छ,
कर्म गर्नुपर्छ पहिलो कुरा। अब कामै नगरेर बस्ने, भगवानै मात्रै पुकार्ने भने अहिलेको जेनेरेसनमा कसैले कसैलाई हेर्दैन क्या।
हेर्दैन
तपाईँ जति एक्टिभ हुनुहुन्छ, तपाईँले खोज्ने मान्छे पनि तपाईँले उति नै एक्टिभ खोज्नुहुन्छ क्या। त्यही भएको कारणले गर्दा आफूले कर्म काम गर्ने कुरामा पनि विश्वास राख्नुपर्छ।
पहिलो त आफ्नो आफ्नो दायित्व भनेको त काम गर्नै पर्यो,
एकदमै एकदमै।
पऱ्यो
आफू सिपयुक्त हुनु पर्यो, आफू दक्ष हुनु पर्यो। आफूले काम गरिसकेपछि परिणाम स्वतः आउने कुरा एउटा पाटो हो।
हो हो।
तर पनि हामी दुईटा पाटोबाट हेर्नुपर्छ। पहिलो भनेको त हामीले मेहनत गर्नै पर्यो, काम त गर्नै पर्यो, अनि त्यो काम सँगसँगै कहिलेकाहीँ आत्मसन्तुष्टि, अनि थोरै त्यो भगवान्प्रति आस्था राख्ने हो भने हामीलाई आत्मसन्तुष्टि हुने, मन प्रसन्न हुने, अनि त्यसपछि सबभन्दा ठुलो कुरो मन प्रसन्न भयो भनेदेखि चाहिँ अथवा मनमा सकारात्मक भावना पैदा भयो भने सबै कुरा राम्रो तरिकाले हेर्न सक्छौँ, खोज्छौँ, अनि बिस्तारै बिस्तारै सबै राम्रो हुने होला होइन?
पऱ्यो। हजुर हजुर हो।
अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
हजुर।
फेरि एउटा अन्तिममा एउटा राम्रो गीत सुनौँ, किनभने तपाईँ व्यस्त हुनुहुन्छ, यस पछाडि पनि फेरि तपाईँको कार्यक्रम होला।
अहिले म यहाँबाट कार्यक्रममै जाँदैछु। म चाहिँ यो अब चाहिँ दुईवटा तिजको गीत सुनाएँ।
हजुर
श्रोता दर्शकबिनहरूले मेरो युट्युबमा गीत छ सुनिता कटुवाल सर्च गरेर हेरिदिनु होला त्यहाँनिर गएर।
हजुर
अनि त्यस पछाडि अहिले चाहिँ म यो तिज पछाडि तुरुन्तै आधुनिक गीत गर्दैछु क्या, आधुनिक गीतको एल्बम गर्दैछु म। त्यहाँ त्यही गीत, त्यही एल्बमबाट एउटा गीत तिजदेखि बाहिर निक्ल्यौँ अलिकति भनेर।
हजुर हजुर, हुन्छ हुन्छ।
यो मन अनि त्यो मनको दूरी बढ्यो, दुनियाँ सारा हँसाएर, अब के नै हुन्छ र यी आँखाहरू रसाएर, यो मन अनि त्यो मनको दूरी बढ्यो।
अनि यो सङ्गीततिर कहिले लाग्नुभयो?
म सङ्गीततिर पहिला बच्चादेखि नै हो, तर बच्चादेखि भन्दा पनि मेरो घरमा चाहिँ मम्मीले त्यो सिलोकहरू गाउनुहुन्छ क्या, एकदम राम्रो सिलोकहरू गाउनुहुन्छ। त्यतिखेर म आफूलाई गाउँछु भनेर चाहिँ मलाई पनि थाहा थिएन। अनि पछि स्कुल पढ्नु थालेपछि अलिअलि गाउँथेँ, सरहरूले गा त भन्दाखेरि गाउँथेँ, तर गीत यसरी नै गाउनुपर्छ उसरी गाउनुपर्छ भन्ने मलाई थाहा थिएन। अनि बिस्तारै पछि आएपछि आफूले म्युजिक सिक्न थालेँ। अहिले गीतको लागि नै भनेर चाहिँ 10 वर्ष जति भयो म्युजिक सिकिरहेको छु।
सिक्न थाल्नुभयो। हजुर,
अहिले पनि सिक्ने क्रममै छु, सङ्घर्ष गर्ने क्रममै छु।
सिक्ने क्रममा हुनुहुन्छ। त्यही त, अब लोकगीत आधुनिक गीतदेखि लिएर फेरि एकदम बहुप्रतिभाशाली तपाईँको आफ्नो कला देखाइरहनु भएको छ।
हजुर।
अब अन्तिममा गौरी दिज्यूलाई भने, यो तिजलाई एकदम व्यवस्थित सभ्य भव्य तरिकाले मनाउन चाहिँ कसले के गर्नु पर्ला, के सल्लाह दिनुहुन्छ?
हजुर। अब तिजलाई हजुर विकृति आएको छ।
केही हदसम्म अलिकति विकृति आएको भन्ने गुनासा छन्, यसलाई कसरी हामीले न्यूनीकरण गर्ने, कम गर्ने अथवा एउटा पुरातनवादी?
हजुर। कम गर्नलाई चाहिँ अब हामी सबै महिला दिदीबहिनीलाई सचेतना हुनु पर्यो। अब मान्छेहरूलाई कस्तो छ भने चेतनाको कमी छ। अब तडक भडक गर्न पाए, हरेक थोक गर्न पाए भएको छ, तर त्यसरी गर्नु हुँदैन।
हजुर
अब म जस्तै टोल छिमेक मेरो टोलमा नै हामी जस्तै जस्तै टोल बसेका छौँ त्यहाँ सबै त्यस्तो तडक भडक नगर्ने, यो न्यूनीकरण गर्दै आउने भन्ने हाम्रो सोच छ।
हजुर।
तर हामी जस्तो दिदीबहिनी सबै हुनु पर्यो।
ए, तपाईँहरूको टोलमा त्यस्तो छैन अहिले?
हाम्रो टोलमा छैन। हाम्रो टोलमा तिजमा आउने बोलाउने 15 दिनदेखि खाने हाम्रो टोलमा छैन।
खुवाइपियाइ छैन अहिले?
कसैकामा गएर साथीभाइ हाई हेलो एक कप चिया खाने मात्रै हो, तिजको दर खाने हाम्रो छैन।
हजुर।
र त्यसो तडक भडक हामी जस्तो नगरिदिँदा सबैजना मिलेर नगर्ने हो भने देशै अर्कै बन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। यो दुनियाँ तडक भडकले गर्दा सबैको घरदेखि लिएर 2 महिनाको तलब सकिन्छ मान्छेको, एक दिनको तिजले गर्दा, त्यो बुझिदिँदैन मान्छे। तर अब त्यो बुझ्नु पर्यो। अब हामी जस्तै मान्छे अरू पनि हुनु पर्यो, हामी जस्तै साधारण परिवार कसरी चल्ने भनेर सिक्नु पर्यो। त्यसो गर्न पाए यो कम हुन्थ्यो। तर अब हामी एउटाले गर्दा नहोला भन्ने पिर लाग्छ।
हजुर।
तर हाम्रो टोल समाजमा चाहिँ जे होस् हाम्रो कुरा लागू भएको छ।
सुरुवात त फेरि 1 2 3 बाटै हो,
हजुर, हाम्रोबाट हुँदै हुँदै अब अलिअलि हुन्छ होला जस्तो लाग्छ। सबैलाई चेतना गर्न पाए
तर दुःख लाग्छ के अब अहिले चाहिँ के छ भनेदेखि पैसा ज्यादै भयो, कसरी पैसा खर्च गर्ने, कसरी देखाउने भन्ने माहौल बढ्यो के। त्यो समूह असाध्यै पैसा कमाउने समूहले अहिले जितेको छ होइन?
जितेको छ। हजुर,
अनि कसरी के आधारमा के के बहानामा चाहिँ पैसा खर्च गरौँ, रमाइलो गरौँ भन्नेहरूको सङ्ख्याको बाहुल्यता भएको कारणले यो अहिले तपाईँले भन्दै गरेको कुरा चाहिँ कता कता ओझेलमा पर्छ कि भन्ने चिन्ता तपाईँलाई छ?
गरौँ भनेर। हजुर हजुर, होइन पर्दैन होला, किनभने मान्छेहरूलाई कमाउनेलाई त्यस्तो छ, नकमाउने गरिब पनि धेरै छन् हाम्रो नेपालमा।
पक्कै पनि।
आधीभन्दा बेसी मान्छे गरिब छन्। अहिले थोरै पर्सेन्टले पैसा कमाएर यो तडक भडक गरेका हुन्। अब हाम्रो 60% लगभग गरिबी छ, त्योभन्दा बेसी नै लगभग गरिबी छ।
हजुर
उहाँहरूलाई पनि यस्तो नगरिदिए हुन्थ्यो। बिचराहरू बजार आयो हेरो हेरो हिँडो गर्छन्, किन्न सक्दैनन्, गच्छे छैन। त्यहीँ सँगैको साथीले 7,000को साडी किन्छ, उनीहरू 700को किन्न सक्दैनन्।
हजुर
यस्तो कसैले नगरिदिए, यो तिज त्यसरी नमानिदिए, एक दिन दर खाइदिए भोलिपल्ट व्रत लिइदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई, लाग्छ।
भन्ने यहाँलाई लाग्छ।
मलाई चाहिँ लाग्छ पनि, म त्यसै पनि गर्छु। मलाई तिजको तडक भडक मन पनि पर्दैन, रहर पनि लाग्दैन, नलागोस् पनि। यो यसो साधारण गर्ने होइन, बुढी भएर होइन, म केटाकेटीदेखि नै, हजुर केटाकेटीदेखि नै म बच्चैदेखि धेरै चलाउँदा पनि मलाई त्यो सोख लागेन।
बुढी भएर त होइन नि, बुढी हुनुभएको छैन है फेरि। हजुर।
पैसा हुँदा पनि लागेन मलाई, लागेन।
लागेन है। फरक मनस्थिति हो, आफ्नो एउटा हेराइ दृष्टिकोण अथवा आफ्नो स्वभाव फरक हुन्छ।
हजुर। मैले गर्दा मभन्दा निम्नवर्गीयलाई दुःख हुन्छ, पीडा पर्छ। सँगैका साथीहरू कोही दुखी पनि छन्, कोही धेरै धनी पनि छन्। त मैले सबैलाई त्यो धनीलाई अलि मिलाउन सकेँ भने त मिल्छ कुरा भन्ने लागेर जे त्यो टोलमा अहिले हामीले भनेकै कुरा लागू भएर कसैले कसैलाई बोलाउने चलन छैन तिज त्यस।
छैन। बाटामा देखिन्छ हाई हेलो गर होइन।
हजुर, हाई हेलो गर सब। हजुर, हामीलाई तडक भडक लागेको छैन। हाम्रो त्यो गुम्बा टोल नमुनामै आउँछ।
गुम्बा टोल नमुनामै आउँछ।
हजुर हजुर, डर नखानेमा नमुनामा आउँछ।
राम्रो कुरो। सुन्यताजी, अब अन्तिममा के कतै केही तलमाथि थोरै केही कुनै कुनै पक्षबाट अलिकति विकृति आउन खोजेको भन्ने आभास पनि छ। यसलाई पनि सही ट्र्याकमा लाउँदै पुरानो अथवा पुरातनवादी सोच मान्यतालाई साथै लानलाई के सल्लाह दिनुहुन्छ?
यसो हो, जस्तै कसैले एउटा कार्यक्रम गर्छ अनि त्यस पछाडि तिज विशेष कार्यक्रम राख्छ र कसैको त्यो सहयोगको लागि एउटा विद्यार्थी पढ्नु भएको छैन, एउटा सानो नानी पढ्नु भएको छैन, उसको सहयोगको लागि भने त्यो तर्किलो भड्किलो भएन। त्यस्तो 7वटा कार्यक्रम गरे पनि त्यसमा तर्किलो भड्किलो भएन होइन। कसैको भवन बनाउँदै हुनुहुन्छ त्यो देशको विकासको लागि हो नि त, त्यो डोनेसन कार्यक्रम भयो, एउटा कलाकार बोलाएर उहाँहरूले कार्यक्रम राख्नुभयो, त्यो भनेको एउटा विकृति होइन, केलाई लक्षित गरेको छ भन्ने त्यसमा भर पर्छ। अनि पुरानो कुराहरू भनेको हामीले फलो गर्नुपर्छ, तर अलिकति देश विकास हुँदै गएको कारणले गर्दा हामी जहीँ त्यहीँ बसिराख्नुपर्छ भन्ने पनि छैन नि त। केही न केही तरिकाले हामी कसरी चाहिँ आफ्नो देशलाई अगाडि बढाउने, कुन तरिकाले चिनाउने भन्ने कुरामा सबै आतुर हुनुहुन्छ क्या। जस्तो अझ हामी जस्ता यङ जेनेरेसन त अब हाम्रो देश त कति पछि छ, के गर्दा अगाडि जान्छ, कसरी जान्छ भन्ने कुरा त चिन्तित हुनुहुन्छ क्या अहिलेको बेलामा चाहिँ। अनि त्यही भएको कारणले गर्दा पनि हिजोको परिस्थितिलाई त्यागेर आउनु भएको छ जस्तो लाग्दैन। मैले पनि त्यागेको छैन र मसँगसँगै साथीहरूले पनि त्याग्नु भएको छैन। तर्किलो भड्किलो यो कारणले हुन्छ जसले जसलाई मन पराउनुहुन्छ। जस्तै यहाँहरूले भन्नुभयो कि यस्तो खालको गीत आउँछ उहाँहरूले निकालिदिनुहुन्छ भन्नुभयो नि, नहेरिदिनुहोस् क्या। नहेरिदिएपछि त ए मलाई सपोर्ट गरेन, अबदेखि म यो गीत गर्दिनँ, उहाँहरूले यस्तो खालको गीत गरेर जनचेतनामूलक कार्यक्रम गर्छु है भन्न त सक्नुहुन्छ नि त उहाँहरूले।
हो,
त्यही भएको कारणले गर्दा ती कुराहरूलाई समेट्दै जाने, यहाँहरू जस्तै बुजकी दिदी बहिनी भइदिनु भयो भने जस्तै महिना अघिदेखि नखाने क्या त, जस्तै नखाँदा पनि कुन कार्यक्रम गर्दा कसलाई सहयोग हुन्छ त्यस्ता कार्यक्रमहरू गर्नुहुन्छ भने चाहिँ फेरि गरेको राम्रो हो क्या। त्यही भएको कारणले पुरानो पुस्ता पनि छोड्नु भएन, हाम्रा आमा बाउ दिदी दाजुबहिनी अझै पनि छँदै हुनुहुन्छ होइन, हजुरबाजुआमा हुँदै हुनुहुन्छ र नयाँ पुस्ता पनि हामी कसरी अगाडि जाने त, देशलाई कसरी चिनाउने त भन्ने कुरामा चाहिँ सँगसँगै जानुपर्छ क्या।
हो, त्यही ठाउँमा त्यही पुरानो कुरालाई निरन्तरता दिइरह्यो भने फेरि नयाँ फस्टाउने कहिले त फस्टाउने कुरा हो।
कहिले फर्स्ट हो त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ नि त, विशेष त्यहाँ पनि छ क्या कुरा।
हस्, यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष एरिना टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो कर्मभूमि पनि हो। मैले पहिला पनि आएर यहाँनिरबाट सिङ्गिङ यात्रा कम्पिटिसन सुरु गरेको पनि थिएँ। यो ठाउँलाई म कहिले बिर्सिनँ र आज पनि बिर्सिनँ। यो अवसर यहाँले जुराइदिनु भयो, यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आम दिदीबहिनीहरूलाई राम्रो तरिकाले तिज मनाउनुहोस्, जस्तै भड्किलो धड्किलो तरिकाले सबैको चित्त बुझोस्, सबैलाई चित्त बुझाएर लानुहोस्, राम्रो तरिकाले सभ्य तरिकाले तिज मनाउनुहोस्। र तिजको दिन चाहिँ विशेष चोक चोकमा कार्यक्रम हुन्छ, हामी यतै इटरी वरिपरि नै हुन्छौँ, यहाँहरूसँग सबैसँग भेट हुनेछ भन्ने बाचाको सहित। अनि पर्सि 25 गते यहाँ मेरो पथरीमा कार्यक्रम छ, त्यहाँ पनि उपस्थित होइदिनु होला। यति भन्दै यहाँलाई विशेष धन्यवाद दिँदै यहाँहरूसँग चाहिँ बिदा माग्छु।
हस्, आदरणीय दर्शकवृन्द, वास्तवमा तिज हरेक नेपालीहरूको महिलाहरूको महत्त्वपूर्ण चाड हो। यसको आफ्नै महत्त्व छ, विशेषता छ। त्यसैले यसलाई सम्मानपूर्वक सभ्य र भव्य तरिकाले मनाऊ, यही हाम्रो कामना। हवस् त, यसका साथसाथै आजको कार्यक्रम एरिना विशेष यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बारम्बार बिदा चाहन्छु। नमस्कार।